त hello guys, welcome to my channel Pranit Pokharel.
अब के गर्ने? दसैँपछि एक दिन खाजा भइहाल्यो।
त गाइज आज म फेरि रियल लाइफको दुनियाँमा
त्यो त पछि खानुपर्छ, पछि।
फर्स्ट टाइम होला
छु। त गाइज आज दिदीको बर्थडे हो र अनि यी केक
अरे बाबा, जे हुन्छ फर्स्ट टाइमै हुन्छ के कुरा बुझ्नु नि। अरू अरू टाइम त लगातार भइरहेको छ नि।
ऊ छैन
राम्रो एङ्गल यतादेखि राम्रो।
ए दिदी, ल्याउन टिस्यु पेपर दिनु पर्यो। केही खाने त के त दिनु पर्यो नि त।
बाबाको
यी फोटो गाइज
एउटा दुईटा नारी होइन।
दिदी सबैभन्दा राम्रो एउटा पत्रिकाले राम्रो होइन एउटा।
अनि उहाँ हो
हेलो हेलो काका
हेलो भाइ, हेलो भाइ, हेलो छोरो।
त गाइज उहाँ हो यो
होइन, काका भन्नुहोस् त,
यो 1 लाख भ्युज जान्छ यो होइन।
काका।
खिचिदिनुहोस् त, म तपाईँको भिडियो खिचिदिन्छु। काकाको खिचिदिन्छ खिच्ने त
मेरो राम्रो।
भिडियो खिचिरहेको छु।
होइन, तर काका भन्ने चाहियो नि त
काका
होइन, हजुरको पनि फोटो हेर्नु पऱ्यो नि त हजुरको
ए
हजुर।
यतातिर
ए दाँत मात्रै आएको थियो नि, फोटो
उल्टो गरेर उल्टो गरेर नि खिच्दै।
हो र।
एडिटर छ त त्यहाँ घरमा लागिरहेको
यहाँ घुमाउने नि, उहिले त्यसबाट घुमाउने नि,
कसले खिच्नुहुन्छ दाइले?
यो
मिल्दैन?
हो।
मिल्ने।
मिल्दैन मिल्दैन, त्यो
ए नमिल्दो रहेछ।
ए
घुमेपछि अर्कै आउँछ छोरो।
त्यो मोबाइल मिल्नु
अर्कै आउँछ।
र welcome to my channel Pranit Pokharel guys भनिसकेको छ क्या।
त मैले इन्ट्रेस्टिङ त गरिसकेको छु।
ए
त guys birthday girl
दिदी
ल रेडी,
birthday girl
एकछिन भयो।
म खासमा शुभ साहित्यको पर्खाइमा छु कि केक काट्नको लागि होइन।
जुम गरेर पनि देखाइदे, जुम गरेर फोटो हजुरको
के देखाइदिए?
लाइटिङ मिलेन।
पत्रिका कहाँ गएर
10% गरेर। ओके केक ए यता साइडदेखि देखाइदिन्छु।
Happy birthday.
Guys, cake. Happy birthday to you, happy birthday.
अब हामी दोस्रो चरणमा,
यो अब यहाँ भन्न त्यो के हो, यो केक
पनि
अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ रविन्द्र।
खानको लागि चाहिँ पत्रिकालाई काट्दै गरेको हो क्या। पहिले पत्रिका काट्ने, त्यसपछि चाहिँ अनि त्यसपछि केक काट्ने हो नि त।
अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ।
दिनला त होला, नारा लाउनु पऱ्यो नि,
बाबा हुन्छ का
के नारा हो?
ल
नारा छ नि।
माओवादी होइन के,
ल
उतादेखि पुरा सबैलाई देखाइदिन्छु, सबैलाई देखाइदिन्छु
हामी एमाले हो का। भिडियो कल हेर्छौ?
दिदी बस्नु न,
गाइस सबै।
राख न एकछिन भोलि हिजो भर्खर भेटेर आजै गर्नुपर्ने
दिदी बस्नु न। दिदी एकदम टेन्सन हुनुहुन्छ जस्तो छ। किन दिदी?
के
हो जम्मै खुसी रहेछ हेर न।
टेन्सन के को हुन्छ, के को टेन्सन?
म खिचिदिन्छु।
चिन्ता छैन केही।
केटाको कुरा गरे,
अरे यार,
भयो भयो।
बच्चाको कुरा गरे।
राधिकाको मुड बढ्यो है, रितादी कस्तो सेन्टी भइरहेको छ।
त गाइस अब फेरि जुम भयो के।
किन?
रिता दिदी किन सेन्टी,
त गाइस अब
रिता दिदी किन सेन्टी, रिता दिदी किन सेन्टी,
हाँस्नु न दिदी, हाँस्नु न।
दिदीलाई खासमा चाहिँ राधिकालाई नारायणको एउटा के अरे उपहार दिँदा मन थियो होला होइन, दिदीले चाहिँ
त गाइस
दिदीले हिजो
नारायण यादै
अब
यादै गर्नु भएन कि नत्र एउटा गणेश भयो नि
गर्नु भएन।
भिडियो सुरु छ, अब
किने ल्याउनु।
होइन, दिदीले खास हिजो बेलुका कल गर्नुभएको थियो मलाई, अनि भोलि म गिफ्ट ल्याउँछु भन्नुभएको थियो, मैले नल्याउनु भने हो।
सुरु गर्दै गरौँ।
नारायणलाई चाहिँ दुर्गा दिनुभएको थियो, राधिकालाई चाहिँ नारायण दिनुभएको थियो।
यो एप के हुन्छ? यो एकछिनपछि चेक गर्छु।
अब यस्तै छ।
ल काट्नु ल राजेन्द्र
ल छिनालौँ।
रेडी?
खै, ए राजेन्द्र,
राधे राधे। ल
ओके,
केटाको कुरा गर्नु वाक गर्छ, बच्चाको कुरा गर्नु वाक गर्छ।
बच्चाको कुरा गर्दा भाग गर्नु त ठिकै हो।
त्यो बच्चाभन्दा पहिले केटा सम्झिनु पऱ्यो नि त, वाक गर्ने बेला छ।
त्यो पहिल्यै हुन्छ भनेर पहिले
यस्तो गर्छु।
त्यो कुरालाई मिलाएर
आज
त गाइस
बोल्नु,
आएदेखि उल्टी गर्ने पनि पाएन हौ राम्रोसँग।
आज त मेरो आवाज धेरै नि सुनिँदैन,
नहेरी।
नउल्टिने भएर हग्नु होइन
जति सुन्छ त्यति नै वेट गरिसो गाइस,
मैनबत्ती खै?
मैनबत्ती बाल्नु हुँदैन
कि हग्ने कि उल्टी गर्ने
जति सुनिन्छ
बालिसक्यो त।
भने भाइ
होइन
मेरो आवाज त्यति नै
भिडियो हो क्या?
गर्नु हुँदैन, त्यो नगरेको
दुई भाइ
गरिसो।
काटुन। ल, ह्याप्पी बर्थडे काउन्टडाउन गर्नु,
एकदमै दिइरहेको छु।
ल
आफै भन्नुपर्छ।
ल राधिका है, दीर्घायुको सुस्वास्थ्यको धेरै कामना।
गाइस मेरो बाबा खिचिरहेको छ, एकदम हात
अब
काउन्टडाउन गर त रविन्द्र।
छ।
स्वास्थ्यको ख्याल गर्नु।
3
मैले हिजो लेखेको छु
आफूलाई देखाइदिएछ त बाबा,
होइन, मेरो अन्तिम बाँकी छ है।
काट्नु।
देखाइदिएछ।
होइन,
के हो यार, केक काट्न नि नपाउने?
कत्रो हल्ला,
मैले हिजो लेखेको थिएँ कि कहाँको थियो,
त्यही माथि छ ग्रुपमा।
ए कहाँ छ त नि त्यो कता थियो?
केक पनि काट्नु नपाइछ।
केक खानालाई कहिले हो पालो भनिदेऊ न।
स्ट्याटस हरायो।
केक खाना कहिले पाइन्छ भनिदेऊ न।
आज राधिकाको जन्मदिन,
केक खानु चाहिँ कहिले
ग्रुपमा छ।
जन्मदिनमा दीर्घायुको कामना।
कति कन्जुसाइ गर्दा नि वालपेपर
चाहेको रोजेको
केक देखाइदिएछ न पत्रिकादेखि।
पार्ट टाइम गरेर हो, तलसम्म त आउँथ्यो।
चाहेको रोजेको खोजेको सोचेको, वान्स मोर।
केक पुरा देखाइदिन्छु ल, केक पुरा
चाहेको खोजे
चाहेको रोजेको होइन, चाहेको रोजेको खोजेको
खाएको खोजेको सोचेको
खोजेको कोही ए सोचेको
सोचेको, ज्ञात अज्ञात
सोचेको
ज्ञात अज्ञात
सबै सपना योजना कल्पना, भावना,
एकछिन किन एकछिन दिस न बाबा,
अनि मेरो नखिच्नु न यताबाट, यो प्रोफाइलै राम्रो आउँदैन नि।
आँटेको ताकेको मनोकामना
अरे रे रे
पुरा होस्।
फेरि पछाडिको लाइन सुनिनँ।
दीर्घायुको आज राधिकाको जन्मदिन,
म नि खिच्छु,
ओके
जन्मदिनमा दीर्घायुको कामना राधिका।
मेरो खिच्नु नि त।
अलि भोल्युम घटाउ त, च्यार च्यार गरे।
गाइस, यो केक अब पुरा देखाइदिन्छु,
यस्तो खिच न
राधिका चाहेको, रोजेको,
पुरा देखाइदिन्छु।
बहिनी, तिमी त्यहाँ गएर खिच त, जाऊ जाऊ त।
खोजेको, सोचेको,
कोही
त्यतादेखि राम्रो आउँछ।
ज्ञात अज्ञात सबै सपना, योजना, कल्पना, भावना, आँटेको ताकेको सबै मनोकामना पुरा हुन्।
आइरहेछ।
दीर्घायु र सुस्वास्थ्यको कामना।
गाइस, केक पनि देखाइसकेँ।
Thank you.
Happy birthday.
र यसैबिच रेडियो अडेमा ल्याङ्ग्री दादा र
त्यो चाहिँ राधिकालाई गिफ्ट हो।
थोरै राम्रो भ्यू। ल गाइस, अब यतादेखि
खासमा यसपालि के भइरहेछ नि,
नाम भनिदेऊ नि।
राम्रो भ्यू आइरहेछ।
सुन न, नाम होइन, मान्छेले आज मिस गरिरहेको कि मलाई नेक्स्ट मन्थको हिजोको भन्दा बढी कतिले थाहा रहन्छ नि त।
ल ल ल ल ल।
होइन, हिजो छुट्टी होला, शनिबार दिन छुट्टी होला।
ल भागवत
ल ठिक छ,
बिर्सिनु होइन, मैले डायरी पनि हालिसकेँ
होइन, शनिबार बर्थडे पर्थ्यो, हुँदैन
त गाइस, हेर्छु अब।
राधिकाले, त्यसरी यो फोटो खिच्न अनि पोस्ट पनि हेर्नु पर्यो।
ल ल ल ल ल
मैले अपलोड गर्नु तर मैले आउँछलाई भनिसकेँ होइन।
ल
होइन, मैले नहालेकै हो।
ल ल ल ल।
ए राजेन्द्रको पनि हालिनँ मैले, तिम्रो पनि बिर्सेछु। शनिबार मलाई कुरो भएन, बिदा
यो उल्टो
मेरो
दिन भएर
किन?
पनि शनिबार थियो नि त।
यस
बिदा दिन यस्तो हुन्छ, यसलाई बिदा छ भनिँदैन।
ल सिधा सिधा
ल ल ल, ए
फोटो
त्यसपछि के त हुन्छ भन्दाखेरि
मेरो एउटा फोटो खिच्देऊ न ध्रुव, एउटा फोटो ध्रुव, तिमी छोरा अमित
कहाँ छ?
खिच्ने तपाईँ कि राधिकाको खिच्ने
ल काटा काटा, अब काटा।
पक्न
स्टप भनेर
फोटो।
त गाइस, अब
बुढा
त्यो गर्दा अलिकति यता यता त्यो जाउँ न उतापट्टि बाबु,
केक काट्ने टाइम हो। केकतिर धेरै जुम गरेर
ए तिमीहरू पनि जाऊ न पछाडिबाट
जाऊ न।
देखाइदिन्छु, केकभित्र देखाइदिन्छु।
रोधी घर जस्तो बनाएर कति बोलेको अहिले राजेन्द्र बोलिरहेको थिएँ, मलाई साह्रै रिस उठ्यो
त गाइस,
एउटा
भन्ने मलाई बोलिरहेको छु, मलाई रिस उठेको छ, रिस उठाएको छ।
केक काट्ने बेलामा जुम गरेर या ल ल ल ल गरिदिन्छु।
तपाईँले अब राधिकासँग टाँसिएर बस्नु भयो भने बस्नु, जे गरेर भने बस्नु, तर के गर्नु,
त
जे गरे
जे गरे नगर्नु त भनेको छैन मैले।
अब फेरि गर्दै गरौँ।
ल ल
पेट सकेसम्म राजेन्द्र र दिपेन्द्र सर,
केक केक केक। अब
रेडी हो।
पेट सकेसम्म राजेन्द्र दिपेन्द्र सर चाहिँ के हो भनेपछि
3।
केक काट्ने बेला 2
फोटो खिच्ने क्रममा चाहिँ पेट
दिदी बस्नु न।
1 0 गो।
दुखाउनु भयो।
साइड त केक खिच्नु पर्यो।
ए काट्यो
Happy birthday to you, happy birthday to
birthday आयो, दसैँ आयो, राधिकाको बर्थडे आयो, ए बर्थडे आयो, बर्थडे आयो।
केकको टिका। दसैँको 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 सेलिब्रेसन।
काटेकै छैन बुढाले, अत्र पत्र खुवाइदिए।
किची किची
चिकिची गरेर हुन्छ।
मैले नि पिस निकालेर खुवाउनु खोजिरहेको खासमा।
ल गाइस, पुरातिर चाहिँ देखाइदिन्छु।
ल
कसलाई
हालत कस्तो भइसकेको छ, यतातिर
फर्स्टमा कसलाई खुवाउने?
अलि केटीहरूलाई खुवाउँछ, कस्तो राम्रो हुन्छ फोटो भिडियो खिच्नु त, राम्रो राम्रो छन्,
कस्तो छ अनि अर्कोतिर चाहिँ कस्तो छ।
खुवाइदिएको हेर्न, खुवाइदिएको पनि खिच्न।
सुन्दर सुन्दर।
खुवाइदिएको।
जसलाई खुवाए नि हुन्छ।
ल तिमीहरू पनि खुवाऊ,
फुच्चेलाई खुवाउ न, दिदीलाई खुवाइदेऊ।
ल्याएको मुखमा ल्याएको त खुवाऊ।
फोटो त खुवाउनु पर्छ सानो मान्छेलाई।
ए ए फोटो खिच्ने बहिनी
गरेकोलाई खिच्देऊ।
तपाईँ जे पायो त्यही सोचेर बस्नु है, मलाई थाहा पाइसकेको
अब यता पनि खुवाइदेऊ न तिमीले।
सोध्दैन सोध्दैन
छु, तपाईँको चिन्छु नि म।
के के चिनेको हो फेरि?
पठै।
Thank you.
Happy.
ए
त्यही
म खुवाइदिन्छु सरहरूलाई।
साउन्ड सक्दिउँला।
होइन
मलाई खुवाउनु देऊ।
हामीले खुवाइहाल्छ।
म खुवाइदिन्छु ल, मैले अहिलेसम्म धेरै केक खुवाउने बानी
अरिसमालाई खुवाइदेऊ न, बाँकी छ यहाँ।
सर आउनु न।
परेको छैन।
सर
ल।
बाँकी छ।
तिमी आ गर दिदी सर, लु त्यहाँ गर।
खानुहुन्न होला नि, सर खानुहुन्न होला नि के?
लाउ राधिका, ल एउटा फोटो खिचिदेऊ त मेरो
दिदी ए ओके ल ल
एउटा फोटो खिच्देऊ न,
विस मी।
Happy birthday. ए लौ न एउटा फोटो खिचिदेऊ न मेरो।
यस्तो भन्दा खिच्दैन।
ल भयो ल पुग्यो।
फोटो खिच्देऊ न उता। ऊ अमित लु न,
ल ए सरी, ल अमित सरले क्यामेराबाट खिचिदिनु ल है, भिडियो भइरहेछ।
ल गर ल ल। ए यता हेर न, ल खाऊ सर, खिचिदिनु त फोटो।
दिपेन सर खिच्दैन
उहाँ फोटोमा अपलोड
ल
खिचियो।
भइसक्यो।
ल के छिटो फोटो
अनि ढिलो गर्ने कुरै छैन नि।
ल
त्यही सेयर गर्ने ल सर।
ल
आकिया हो
भएन।
ल अलि मिलाएर
ल ल ल
धेरै खान लाग्यो।
खिच्ने, यो खास यो सम्झनाको लागि पनि चाहिन्छ फोटो।
ल ल ल ल,
ल राधिका देखा, यता
कति राम्रो हो।
हेर्ने, ल धेरै नखाऊ।
ल त्यो पनि हातमै राखिदिनु पर्ने क्या।
यसरी त दुर्गालाई पनि खाँदैन।
अहिले चाहिँ खुवाएन मैले, फर्स्ट टाइम यसरी केक खुवाएको
टाकिटा।
म फर्स्ट भएछु त्यसको। ल नि त।
थोरै के एउटा।
खुवाब मान्छे पनि खिच्नु पऱ्यो।
लिपस्टिक जाँदैन तपाईँको। मैले खास सुरुमा दिपेन सरलाई खुवाउँछु भनेर सोचिरहेको थिएँ
तपाईँको लिपस्टिक जाँदैन कि खुवाइदिएन टुक्लै।
ल ल ल खुवाइदे।
ल ल खुवाएको पनि त।
पख्नु ल, मैले
ए राधिकाको बर्थडे।
लिपस्टिक
देउसीरे। ल ल
ल खुवाइदेऊ,
देउसीरे खाँदा के आयो?
पेपर ल्याएको थियो त्यत्रो
ल अलिकति खुवाइदेऊ न,
ल ल खुवाइदे।
त्यो पेपरहरू कहाँ गयो त?
खाउ न खाउ।
यत्रो टुक्रा के सानो गुलियो खान्न कि म।
ल कि ल
होइन
खादिदेऊ न, खादिदेऊ।
Happy birthday Radhika.
रातो बनाइदियो।
थोरै देऊ न मलाई, यहीँ दिनु राधिका, यति देऊ न, म खान न।
मैले खास अघि हजुरलाई खोजेको।
होइन, यी मात्र।
भयो, अब पुग्छ।
यति
अँ।
ल भाउजू आउनु नि त।
पुग्छ, 10 मिनट भयो।
लामो बनायो छोरोले।
त गाइस, आजको लागि यति नै।
अब मोमोलाई पनि खुवाइदिएको छु दिएर।
त्यति बेला ए अँ अँ हजुरलाई खाएको सम्म गरिदिन्छु अनि त्यसपछि भिडियो सिधो।
यो अरिस्मालाई कति के के खानु खानु लागेको छ।
म हात लाउँदिनँ ल। किन? हातले किन गर्छ? ल ए खुवाइदिन्छु नि दाइलाई ल।
ए हजुर।
आउनु। बुढाबुढी।
ए हजुरलाई खुवाएको चाहिँ खाइन हौ।
यहाँ हेर। ए राधिका, यहाँ हेर।
छ्या।
ल।
त गाइस, आजको लागि यति नै।
खोइ मेरो मोबाइल के?
त्यति बेलासम्मको लागि बाई बाई।
ल दिदी, केक भएको उल्टो गरिदिनु त।
बाँकी भयो।
ए हजुर।
सरले चाहिँ कस्तो।